नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिका कटुन्जेमा रहेको एउटा निकै प्राचीन र धार्मिक महत्व बोकेको पवित्र स्थलतर्फ जाँदैछौँ, सुबर्णेश्वर महादेव मन्दिर। डाँडाको टुप्पोमा अवस्थित यो मन्दिर केवल एउटा शिव मन्दिर मात्र होइन, स्थानीय जनविश्वास, किंवदन्ती र पुस्तौदेखि चलिआएको धार्मिक आस्थासँग जोडिएको पवित्र धाम हो। तर तपाईलाई थाहा छ, सुवर्णेश्वर महादेवलाई किन सुवर्णेश्वर भनियो? यहाँ महादेव कसरी प्रकट हुनुभयो र यो स्थान सतीदेवीसँग कसरी जोडिएको छ? आउनुहोस्, आज यही रहस्य र किंवदन्तीको कथा बुझौं। कथा अनुसार सत्ययुगमा माता सतीले आफ्ना पिता दक्ष प्रजापतिको यज्ञमा अपमान सहन नसकी यज्ञकुण्डमा आफ्नो देह त्याग गर्नुभयो। पत्नी वियोगमा भगवान महादेव अत्यन्त दुखी हुनुभयो र सतीदेवीको पार्थिव शरीर बोकेर पृथ्वीभरि भौतारिन थाल्नुभयो। महादेवको त्यो अवस्था देखेर संसारको सन्तुलन नै बिग्रिन थालेपछि भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रयोग गरी सतीदेवीको शरीरलाई विभिन्न स्थानमा पतन गराएको धार्मिक मान्यता छ। यही घटनासँग जोडिएको एउटा स्थानीय किंवदन्ती अनुसार सतीदेवीको शरीरको एक अङ्ग यसै क्षेत्रमा पतन भएको विश्वास गरिन्छ। त्यसैले यो भूमि अत्यन्त पवित्र भएको र यही पवित्र भूमिमा भगवान शिवको शक्ति प्रकट भएको जनविश्वास पाइन्छ। तर सुवर्णेश्वर महादेवको कथामा अझ रोचक प्रसङ्ग छ। स्थानीय जनश्रुतिमा सतीदेवीको शिर यस क्षेत्रमा पतन भएको र त्यसपछि सुनको शिर भएका महादेव प्रकट हुनुभएको भनाइ पनि पाइन्छ। यही कारण भगवान शिवको यस स्वरूपलाई सुवर्णेश्वर भनिएको भन्ने किंवदन्ती छ। सुवर्ण अर्थात् सुन र ईश्वर अर्थात् भगवान, अर्थात् सुवर्णसँग सम्बन्धित ईश्वर भगवान शिव। स्थानीय नेवारी परम्परामा यस स्थानलाई लुचु महादेव भनेर पनि चिनिने उल्लेख पाइन्छ। अब आउनुहोस्, यससँग जोडिएको अर्को अनौठो किंवदन्ती सुनौ। भनिन्छ, कुनै समय यहाँ रहेको महादेवको सुनको शिर चोरी गरेर लैजान खोजियो। तर त्यो सुनको शिर बोकेर डाँडाबाट तल झर्ने क्रममा चोरहरूलाई अनौठो घटना भयो। डाँडाको फेदीमा पुग्ने बित्तिकै त्यो सुनको शिर ढुङ्गामा परिणत भयो भन्ने स्थानीय जनश्रुति छ। पछि त्यसैलाई पुनः महादेवको स्वरूपमा राखेर पूजा गर्न थालिएको भनाइ पाइन्छ। यस्ता कथा सुन्दा हामीलाई अचम्म लाग्न सक्छ। तर हाम्रा पुराना धार्मिक स्थलहरू केवल ढुङ्गा र मन्दिर मात्र होइनन्। यिनको वरिपरि पुस्तौदेखि सुनाइँदै आएका कथा, विश्वास र परम्पराले पनि विशेष महत्व राख्छन्। सुवर्णेश्वर महादेवको अर्को विशेषता भनेको यहाँ रहेको शिवलिङ्गलाई प्राकृतिक वा स्वयं प्रकट भएको शिवस्वरूपका रूपमा श्रद्धा गरिनु हो। यसैले धेरै भक्तजनहरू यहाँ आएर महादेवलाई जल चढाउँछन्, पूजा गर्छन् र आफ्नो मनोकामना पूरा होस् भनेर प्रार्थना गर्छन्। विशेष गरी शिवरात्रि, साउने सोमबार तथा अन्य धार्मिक अवसरमा यहाँ भक्तजनको चहल पहल बढ्ने गर्दछ। माथि रहेको यो मन्दिरबाट वरपरको प्राकृतिक दृश्य हेर्दा पनि मन निकै आनन्दित हुन्छ। एकातिर धार्मिक वातावरण, अर्कोतिर शान्त प्रकृति, त्यसैले पनि यो स्थान भक्तजन तथा धार्मिक स्थल घुम्न चाहनेहरूका लागि आकर्षणको केन्द्र बनेको छ। तर यहाँ एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ। हामीले सुनाएका सतीदेवीको अङ्ग पतन, सुनको शिर र चोरले लैजान खोज्दा ढुङ्गा बनेको कथा आदि स्थानीय किंवदन्ती र जनश्रुतिमा आधारित कथाहरू हुन्। यी सबै घटनालाई प्रमाणित गर्ने ऐतिहासिक प्रमाणका रूपमा लिनु हुँदैन। तर यस्ता किंवदन्तीहरूले हाम्रो धार्मिक तथा सांस्कृतिक इतिहासलाई पुस्तौदेखि जोगाउँदै आएका छन्। त्यसैले सुवर्णेश्वर महादेवको कथा केवल एउटा मन्दिरको कथा होइन। यो महादेवप्रतिको आस्था, सतीदेवीसँग जोडिएको धार्मिक परम्परा, स्थानीय संस्कृति र पुस्तौदेखि चलिआएको जनविश्वासको कथा हो। आज पनि कटुन्जेको यही पवित्र डाँडामा भक्तजनहरू पुग्छन्, महादेवको दर्शन गर्छन् र श्रद्धापूर्वक भन्छन्, हे सुबर्णेश्वर महादेव, सबैको रक्षा गर्नुहोस्, सबैको मनोकामना पूरा गर्नुहोस्, सबैको जीवनमा सुख, शान्ति र समृद्धि प्रदान गर्नुहोस्। यदि तपाई पनि भक्तपुरका यस्ता ऐतिहासिक, धार्मिक र किंवदन्तीसँग जोडिएका ठाउँहरूको बारेमा जान्न चाहनुहुन्छ भने भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हर हर महादेव। जय सुबर्णेश्वर महादेव।